What I am doing right now, मलाई थाहा छैन म के गरिरहेको छु। लाइक बसिरहेको छु, खाइरहेको छु, काममा गइरहेको छु, कामबाट आइरहेको छु, फेरि खाइरहेको छु र फेरि सुतिरहेको छु। एन्ड नोटिफिकेसन आउँदा रिसाइ पनि रहेको छु, because मैले यहाँ भोइस रेकर्ड गरिरहेको छु। गेम खेलिसकेँ होइन। I don't know about भ्यालेन्टाइनको पनि एउटा अपडेट आएको रहेछ। एन्ड म बेसिकली धेरै टाइमको लागि म गेमबाट बाहिर थिएँ एन्ड गेममा मेरो मन पनि लागिरहेको थिएन, सो त्यसैले गेम खेलिरहेको थिएन म। भ्युजको लागि मरिहत्ते गरेर लङ लङ भिडियोज बनाइरहेको छु, तर घन्टा पनि भ्युज आइरहेको छैन। त्यस्तो कारणले गर्दाखेरि चाहिँ भोट केमा घन्टीमा भन्ने समाचार सुन्दै म बसिरहेको छु बेडमा। बेडमा बसी मात्र रहेको छैन, म सुतिरहेको छु। के गर्ने, देशको हालत त्यस्तै छ। बाहिर जाम भने पनि के भन्छन्, सरी सरी, के गरौँ, देशको हालत नै त्यस्तै छ। बाहिर जाम भन्यो भने पनि आफ्नो पढाइ छैन, कामको विषयमा जान मन लागेन भन्ने कुरा यो सरासर झुट हो मेरो। किनकि मलाई जान मन लाग्छ तर चान्स पाएको छैन, किनकि मसँग स्किल छैन। जबमा जान्छु, सेलिङ स्किल छ, सर्टिफिकेट छैन। ए भगवान्, यहाँ स्पिन गर्छु त्यही पनि राम्रो फ्रुट पाउँदैन, किनकि लक छैन। होइन, केही छँदै छैन त म के गरिरहेको छु? बस बसिरहेको छु, खाइरहेको छु, सुतिरहेको छु। आफ्नै जिन्दगी बोझ लागिरहेको छ मलाई। गेम खेल्न आयो, खेल्छु भनेर ओपन गर्छु, गेममा नयाँ अपडेटको कारणले गर्दा साला गेम पनि ढिलो खुल्छ अनि मलाई फेरि झ्याउ लाग्छ र बन्द गरिदिन्छु। अनि एकछिनपछि फेरि के मोडमा चुल मच्छ र फेरि आफ्नो दिमागको दही गराउनको लागि फेरि गेम खोल्छु र एकैछिन गेम खोलेर अनि एकैछिन भिडियो रेकर्ड गरे जस्तो गरेर लेभल अप पनि नगरेर गेम अफ गर्छु, भिडियो अफ गर्छु। अनि भोइस रेकर्डिङ गरौँ, भोइस ओभर गरौँ भनेर क्यापकट या मेरो आफ्नो फेभरेट एप your cut open गर्छु अनि स्क्रिप्ट पनि लेखेको हुन्न, यस्तै बडबडाउँछु। मलाई स्क्रिप्ट लेख्न पनि झ्याउ लाग्छ, गेम खेल्न पनि झ्याउ लाग्छ। नै मलाई गेम खेल्न झ्याउ लागेको होइन कि म गेम खेल्छु, रेकर्ड गर्छु। I know मेरो गेममा इन्फर्मेटिभ भिडियो कुराहरू छैन, त्यसमा बकवासै गर्छु। तर पनि टिकटकमा जस्तै अब के भनौँ, यो अलिकति जेन्डर डिस्क्रिमिनेसन हुन्छ भनेर मात्र म चुप्प लागेको, बुझिहाल्नु टिकटक भन्ने के होला। त्यसमा ठुमुक ठुमुक गरिदिएर त्यहीको भिडियो युट्युबमा हालिदिएको भिडियोजहरू चाहिँ एकदमै भाइरल जाने, अनि त्यो पनि त एउटा बकवासै हो। त्यसमा त झन् अरूको गीतमा बकवास गरेको हुन्छ। मैले आफ्नो दिमागको दही गराएर एकदम दिमागलाई पेलेर भिडियो बनाएकोमा मैले भ्युज पाउँदिनँ। मैले यो भनेको छैन कि मेरोमै भ्युज आउनुपर्छ भनेर। ए भैया, हेर्दैमा भ्युज आउँछ नि, टाइम छ। हाम्रो देशमा बेरोजगार धेरै छन्, मलाई थाहा छ, किनकि म जबमा गएको बेलामा पनि अति नै बेरोजगार भेटाएको हुन्छु। ह्याप्पी शिवरात्रि भनेर भिडियो हाल्छु भनेको थिएँ, त्यो पनि बिर्सेँ कि मैले, किनकि मैले भाङ खाएको थिइनँ। भाङ खाएको भए त जोसै जोसमा बनाउँथेँ होला नि, होइन? अब त्यही दिनमा मलाई आज त्यही दिन सोच्दाखेरि चाहिँ नेपालमा पनि बेरोजगार टन्न भरिएका छन् भनेर मलाई आइसकेछ दिमागमा। अनि तिनीहरू सब बेरोजगारहरू मध्ये म पनि एउटा परिरहेको छु। रोजगार छ, रोजगारमा स्यालेरी एकदम कम छ, साहुले स्यालेरी एकदमै कम दिन्छन्, मेरो नास्ता खर्च पनि उठ्दैन। त्यस्तो छ नेपालको हालतको जब। त्यसैले गर्दा नेपालमा किन बस्ने त जब गरेर, चल भाइ विदेशी न। अब घन्टीले के सुधार गरे रहेछ भने नै, घन्टीले के सुधार गर्यो र विदेश रहेका हाम्रा युवाहरू फर्केर आएर नेपालमै केही रोजगार भयो भने ल त नि ठिकै छ, म पनि केही नेपालमा गरौँला, नभए त विदेश जानु बाहेक अरू कुनै अप्सनै भेटाउँदिनँ नि त म। के हो, आँखा चिम्म गऱ्यो अँध्यारो, खोले उज्यालो होला भने खोले टेन्सनै टेन्सन। अब जति बोले पनि, जति जे गरे पनि यस्तै नै हुने हो, अब यस्तै नै रहने हो। अब यस्तै यस्तै काम गरेर नै बाँच्ने हो भने म यस्तै यस्तै गरेर भिडियोहरू हालिरहन्छु। त्यस्तै गरी अब यो भिडियोको पनि इन्ड आइसकेको छ। लास्टमा म के भन्न चाहेँ भने तपाईँहरू बेरोजगार हुनुहुन्छ, तपाईँहरूले भिडियो हेर्दैपछि कुनै न कुनैको घरमा चुलो पैसा आउनेछ। सो सब्सक्राइब गर्नु, अर्को भिडियोको वेट गर्नु। See you soon.